पानी पनि लिएर नि
खुकुरी त रियल हो कि क्या हो दाजु? यो
रियलै बनाएको छ।
रियलै बनाए। ढुङ्गा बोकिराखेको दृश्य तपाईँहरूले अगाडि देखिराख्नु भएको छ।
नि त यो खप त। अनि अब खोलामा।
दर्शक महानुभाव, यति बेला म यो खुकुरी र छुरी बोकेर जाँदैछु। आज ऐतिहासिक काम हुँदैछ यहाँ।
त्यो त अब त्यो मिस्त्री नै त्यहाँनिर त्यहाँ उहाँलाई नै लाउने त्यो चाहिँ
वाउ, ल दर्शक महानुभाव, यति बेला केही छिन पछाडि यो फेस इन होल भन्ने मेयर साहबको यो प्रतिमा बनेको छ।
गरिहाल्छ नि उहाँले।
यो प्रतिमाको चाहिँ अनावरण हुँदैछ। त्यसको लागि चाहिँ नि यति बेला
स्टुल हुन्छ है, स्टुलबाट टिपेर गर्ने हो।
यसको अनावरणको लागि विशेष गरेर व्यापक रूपमा चाहिँ तयारी भइराखेको छ।
कसैको पनि हो श्रमदाता।
ल ए यो त दाजु यसलाई सारी हिँड्न पनि मिल्ने रहेछ होइन?
मुभिङ।
ओ ल, किनभने यो
यसलाई भोलि हामीले कुनै त्यस्तो ठाउँ पायो भने त्यहाँ लान पनि सकिन्छ।
सकिने रहेछ। ल दर्शक महानुभाव, यति बेला यो अत्यन्तै सुन्दर एउटा मेयर साहबको प्रतिमा बनेको छ, फेस इन होल, जहाँ चाहिँ हाम्रो फेस राखेर फोटो खिच्न सकिन्छ, जहाँ मेयर साहबले ढुङ्गा बोकिराखेको, टाउकोदेखि घाँटीदेखि तल चाहिँ मेयर साहबको शरीर हुन्छ भने टाउकोदेखि माथि चाहिँ घाँटीदेखि माथि चाहिँ हाम्रो हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि फेस इन होल र यो विशेष गरेर चाहिँ नि यो फुस्रेमा हुनुहुने कलाकार मूर्तिकार धीरज राईले निर्माण गर्नुभएको र विशेष गरेर मेयर साहब पनि पुग्नु भएको थियो त्यहाँनिर, जहाँ चाहिँ नि त्यो स्ट्याचु बन्दै गरेको बेलामा मेयर साहबको अनुहार हेर्दै पनि धीरज राईले चाहिँ बनाउनु भएको पनि थियो त्यो।
जो आएर खिच्यो, जो श्रमदान गर्यो उसकै हो यो।
जो श्रमदान गर्यो उसले यो टाउको लाएर खिच्यो उसको।
ल ल ल जुत्ता यो छ, अनि यो खुट्टामा चाहिँ नि तपाईँको यसरी कङ्क्रिट गरिएको छ, मुनिबाट चाहिँ प्लास्टिक राखिएको हुनाले गर्दाखेरि तल जोइन छैन। अहिले यति बेला यो के आज यसको अनावरण हो दाजु?
नभन खै त यसो गर्दा नि भयो नि।
ए अनावरण मेयर साहबले नै गर्नुहुने? ए ल, कति बजे हो दाजु यो? अहिले नै हो?
अब तुरुन्तै हो यो।
तुरुन्तै। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अलिकति म देखाउँछु तपाईँहरूलाई
अझै 9:30 बजे। उता लग्यो ल, यहाँ म सबै सफा गर्दा पानी पनि लिएर नि
खुकुरी। खुकुरी त रियल हो कि क्या हो दाजु? यो
रियलै बनाएको छ।
रियलै बनाएछन् है। ल खुकुरी, हाम्रो धरती हाम्रो आकाश। माथि चाहिँ म फेरि देखाउँदिनँ है तपाईँहरूलाई, अलिकति सस्पेन्समै राख्नुपर्ने हुन्छ यो। अहिले केही छिन पछाडि हामी पूर्ण कदको चाहिँ नि देखाउनेछौँ। माथि ढुङ्गा बोकिराखेको दृश्य तपाईँहरूले अगाडि देखिराख्नु भएको छ। यो चाहिँ एसएनएस चौतारीमा नै रहने गरी चाहिँ नि बनाइएको छ। यो फेस इन होलको अनावरणको लागि चाहिँ नि यति बेला तयारीका साथ लागिराख्नु भएको छ हाम्रो रामप्रसाद दाजु। उहाँले बडो हामीलाई छक्कै पनि बनाउनु भएको थियो, किनभने एकैचोटि सामाजिक सञ्जालमा चाहिँ नि यो मूर्ति भाइरल भएको थियो होइन। यो कहाँ कसले बनायो त भन्दा अन्तिममा चाहिँ हाम्रो रामदाईले भन्नुभएको थियो, यो मैले कसैलाई पनि नभनेको, रिभिल नगरेको, तर यो बनाउन लगाउने चाहिँ मै नै हो भनेर भन्नुभएको थियो दर्शक महानुभाव। र पछिल्लो समय हामीले त्यो हेऱ्यौँ पनि।
यो दाजु यो फेस इन होल भनेको चाहिँ खास अलिकति भनिदिनु न।
फेस सिन भनेको त होलमा चाहिँ फेस राखेर फोटो खिच्ने हो।
फोटो खिच्ने हो, ढुङ्गा बोकिराखेको।
यो चाहिँ फोटोग्राफीको लागि हो।
ओहो
टिकटक टिकटक के के बनाउनु पऱ्यो भने यहाँ आएर बनाउने हो।
हजुर, यहाँ आएर बनाउन सकियो। अनि अर्को त्यो पूर्ण कदको पनि छ नि,
कुन कतको त अर्कै हो, त्यो चाहिँ प्रतिमै हो, त्यसलाई प्रतिमै हो।
प्रतिमै हो त्यो चाहिँ। त्यो पूर्ण कदको पनि बन्छ कि बन्दैन दाजु?
बन्छ त, राख्छ त,
त्यो राख्ने नै हो। त्यो बन्दैछ कि बनिसकिया छ?
बनिसकेको त।
बनिसकेको छ है पूर्ण कदको। त्यो चाहिँ फेरि पूर्ण कदकै हुन्छ, त्यो चाहिँ स्ट्याचु नै हुन्छ, मूर्ति नै हुन्छ मेयर साहबको। पुरै साइडमा बसेर त्यो मूर्तिमा चाहिँ हामीले साइडमा बसेर फोटो खिच्न सकिन्छ, त्यो छ। यति बेला यो अनावरणको लागि चाहिँ नि रेडी पार्दै हुनुहुन्छ है त। ल, यति बेला हामी अगाडि देख्दैछौँ आशबहादुर गुरुङ, जो चाहिँ सर्दो खर्दो निशाने लगायतका मुहानहरू चाहिँ नि हेरालु पनि हुनुहुन्छ। हामी अहिले सर्दो खोलामा निकै पानीको मात्रा पनि देखिरहेका छौँ।
हजुर
यो बारेमा थोरै जानकारी उहाँसँग लिँदैछौँ। के छ अहिले दाजु, पानीका मुहानहरू अहिले पछिल्लो समय बढे कि बढेनन्?
हल्का बढ्यो हजुर। यो अब यत्रो थिएन हिजो अस्ति, अस्तिको पानी परेर अनि बढ्यो नि तपाईँको, अलिक
एहे, यो अस्ति पानी परेर बढेको है।
बढेको हो।
यो अहिले प्रयोग आएको छ कि छैन यसको?
यो अहिले प्रयोगमा आयो, अहिले भर्खर अब यो मिलाइदिइरहेको छ नि तपाईँको। यो अब थप लगाइदिइरहेको छ तपाईँको। यो 10 इन्ची पाइपमा लगाएको, यहाँबाट लगाएको
ए ए ए हे, यहाँ यो यहाँ भर्खरै तपाईँले उ गर्नुभएको यो के अरे पानी जम्मा गरेर पठाउँदै हुनु।
हजुर। यो चाहिँ अब हिजो अस्ति चाहिँ अब अलिक फोहोर थियो तपाईँको, यहाँ अब काम पनि थियो अब चाहिँ अब यो श्रमको यो वालहरू चाहिँ अब यहाँ उठाए, यहाँ उठाउँदा चाहिँ अलि फोहोर भएर अनि लगाएको थिइनँ।
हो हो, हजुर।
अनि अब अहिले त अब काम सक्दै गयो, अब त्यही भएर अनि लगाइदिएको।
ओहो, पानी पनि यस्तो कञ्चन छ है दाजु।
राम्रो छ नि तपाईँको यहाँ त अब केही अब पहिला जस्तो होइन।
ल हेर्नुहोस् त,
यहाँ त अब एउटा बोतल के अरे अब के भन्छ त्यो बोरा सोरा यस्ता चाहिँ नि अब दिसा पिसा गर्ने अब चाहिँ नि अब यो ऊ त अब तपाईँ पहिला त अनि अब ऊ यस्तै ऊ त हुन्थ्यो तपाईँको सबै।
दुनियाँभरि आउँथ्यो।
यो अब सबै सफा छैन, क्लियर गरेको छ।
अहिले एउटा फोहोर छैन। यो तपाईँले टिप्नुहुन्छ यो सबै?
म टिप्छु, म पनि टिप्छु। अब सरम अब दादाहरू पनि आउनुहुन्छ, अब उहाँहरूले पनि टिप्नुहुन्छ, म पनि टिप्छु।
भनेपछि यहाँनिर फोहोर गर्न पनि छिर्दैनन् होला, त्यसले गर्दा पनि रोकटोक छ, सबै छ।
यहाँ त होइन, मान्छे नै छिर्नु दिँदैन नि तपाईँको अहिले एकदम।
ए
यो नगर प्रहरीले पनि हेर्छ क्या तपाईँको, यहाँ त अब पस्नु दिँदैन।
ए
अनि अब हामी पनि अब पस्नु लाग्यो भने अब हामी पनि कराउँछौँ।
तपाईँहरू पनि 24 घन्टा हुनुहुन्छ होइन?
हजुर यहाँ अब हेर्ने नै हो हेरालु।
हो। अहिले निशानेको ट्याङ्कीमा पानी कति इन्च जति झरेको छ?
हजुर
तपाईँ त त्यहाँको त हेरालु हुनुहुन्छ।
हजुर हजुर लगभग तपाईँको सर्दु होला 3 इन्ची जति, अनि निशाने 2 इन्ची छ। अनि अब यो अब 3 इन्ची भइगयो तपाईँको।
हजुर
अनि त्यहाँ माथि आरा धरान मुनि पनि अब 3 इन्ची नै छ।
हजुर।
अनि तल यो सिम्लेमा लगाएको छ हजुर 3 इन्ची।
तामाखाम र
हजुर तामाखामतिर जाने दोभान हजुर त्यहाँ छ।
दोभान, तामाखाम र सर्दोको दोभानमा।
अब भनेपछि एउटा दुईवटा तिनवटा भनौँ न, यो थप चाहिँ अब छ 3 इन्चीको।
हजुर।
तर अब त्यो पुरै त गएको छैन होला, तापनि अब पाइप चाहिँ अब 3 इन्चीकै लगाइरहेछ।
अब
यो 3 इन्चीको हो तपाईँको।
दौडधुप गर्ने दिन आयो अब होइन त?
ए त्यो अस्ति दौडिसक्यो नि तपाईँको राति
अस्ति दौडिसक्नुभयो तपाईँ?
यो उठाउन राति 2 बजे आएको
एक्लै आउनुभयो?
होइन। एक दिन चाहिँ अब सन्तोषलाई लिएर आएँ, एक दिन त एक्लै आएँ नि।
त्यो बोलाउनै भ्याउनु भएन होला होइन?
ए तेरो अब हतार हतार दौडेर आएर अनि अब यो निकाल्दै निकाल्दै उहाँ पुग्नु पऱ्यो।
मन्त्र पढ्नै भ्याइएन।
ट्याङ्की हो। आमामामा कम अब त नि अब खोला पस्नु नसकेर एउटा त अनि बिचमै काटिदिएको नि, पाइपै काटिदिएको तपाईँको
आम्मामा, किनभने नत्र भने फोहोर छिरिहाल्छ।
पसिहाल्छ तपाईँको। अनि त्यही त अब यो फेरि ट्याङ्कीमा नछिरिकन डाइरेक्ट तल गएको छ नि त यो खप त। अनि अब खोलामा पस्नै नसक्ने भइसकेको छ। अनि हतार पतार त्यो जोडेको चाहिँ अब उ थियो कि त्यहीँ चुटाइदिएको तपाईँको।
ए जोडेको थियो। ए भनेको चाहिँ जोडेको ठाउँबाट तपाईँले फुस्काइदिनु भयो।
हजुर अब सकेट ऊ यस्तो सकेट लगाएको थियो कि त्यहीँ छुटिदिएको तपाईँको, फुस्काइदिएको।
ए काटेको भन्नाले फुस्काइदिएको चाहिँ। ए
अब आउँदैछ हजुर, दौडधुप आउँदैछ।
दौडधुप आउँदैछ अब
अब अस्ति दुईचोटि तिनचोटि भइसक्यो, राति कुदिसकेँ, अब आउँदैछ।
2 बजे रात कुदिसक्नुभयो।
त्यस्तो दिनहरू आउँदैछ हजुर, कुद्ने दिन आउँदैछ।
आसबहादुर गुरुङको अब सुखको दिन गए,
गएँ गएँ अब कुद्ने दिन आइसक्यो अब।
कुद्ने दिन आयो, त्यो पनि फेरि दिउँसो।
हजुर हजुर अब पानी राम्रो आइरहेछ, हिजो अस्तिको पानीले जस अब राम्रै चलिरहेछ। त्यस्तै अब सबै अब एक मुष्टमा तपाईँको होला 6 देखि लिएर 7 इन्ची अब चाहिँ अब लगभग छ।
7 इन्ची जति छ है पानी अहिले तल ट्याङ्कीमा। यो डाइरेक्ट कहाँ जान्छ?
ट्याङ्कीमा गइरहेको स्वस्तिको छ हजुर,
स्वस्तिका चोकमा जान्छ है। यो कति इन्ची हो यो ठुलो पाइप त?
10 इन्ची हो
10 इन्ची पाइपबाट सिधै स्वस्तिका चोकमा जान्छ।
स्वस्तिको चोकमा जान्छ। अब बर्खामा चाहिँ अब फुल हुन्छ। अब अहिले त अब त्यही त हो तपाईँको, अब जस गइरहेछ।
ठिक्क छ। अनि अर्को कुरो निशानेको ठुलो ट्याङ्कीमा पानी अहिले भरिएको छ कि छैन? भरिन्छ कि भर्दैन?
त्यो अहिले भर्ने गरेको छैन हजुर, यो डाइरेक्ट छोडिदिइरहेछ।
24 घन्टा छोडिदिने। ए
त्यही हो, सर्दुर खर्दुको छैन तपाईँको, अब त्यही 1 इन्ची जति होला। अनि सर्दु र निशाने मात्रै छ कि तपाईँको अहिले, खर्दुको त छैन तपाईँको, सानो त्यो अब यस्तै पाइपमा पसिरहेछ।
निशाने छ। ओहो, तर
त्यही पनि सोरसार पारेर अब त्यो निचर पिचर यस्तै कहाँ कहाँबाट निक्लिएको चाहिँ नि पानी मात्रै हो, माथि ड्यामले पानी चुहेकै छैन कि तपाईँको, सबै पसिरहेको।
चोएको छैन। ठिक ठिक ठिक। माथि खर्दुको त निकै राम्रो माथि ड्याम छ नि त होइन, पानी
हजुर हजुर ड्यामले गर्दा तलतिर अब यो निशानेको ट्याङ्कीमा पस्दैन तपाईँको त्यहाँको पानी, कोही भल आएपछि मात्रै पस्ने हो।
पस्दैन। ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त
पछिल्लो समय चाहिँ पानीको अवस्था के छ भनेर बुझ्न मात्रै खोजे हो होइन।
हजुर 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 ठिकै छ, हस् त नमस्कार।
हस् हस् हस्। दर्शक महानुभाव, यति बेला हामी यो फ्लावर ब्रिजमा बिहान आइपुगेका छौँ र यहाँ निकै लामो समयदेखि चाहिँ नि उहाँहरूले यो फ्लावर ब्रिजको जगलाई जोगाउनको लागि अनवरत रूपमा खटिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिजै मात्रै अत्यन्तै ठुलो काम यति बेला गर्नुभएको छ। ल हेर्नुहोस् त यो, ओ my God, ल लाखौँको काम हिजै मात्रै गर्नुभएको छ। ओहो, भनेपछि हिजो सकियो होइन त दाजु? यो सकियो।
यो हिजो सकेको।
हेर्नुहोस् त यो तल यति ठुल्ठुला ढुङ्गाहरू राख्नु भएको छ फेरि होइन,
ए त्यो त अनि 10-12 टिफरमा निस्किती मात्रै पुर्नु मात्रै पर्छ।
पूर्ण मात्रै त्यति छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला लाखौँ करोडौँको, सायद मलाई लाग्छ यहाँनिर करोडौँको काम गरिसक्नुभयो होला, किनभने यो ठेक्काको हिसाबले हेर्ने हो भनेदेखि त झन् नजाने त्यस्तो पनि लाग्छ मलाई त। यो हेर्नुहोस् त, यहाँ सानो ठुलो खाल्डो थिएन, यो खाल्डोलाई हेर्नुहोस् त, ओहो बडो। ल हेर्नुहोस् त, यो तलदेखि चाहिँ यसरी उठाएर ल्याएर ढुङ्गालाई चाहिँ नि, यो ठुलो ढुङ्गालाई आधा आधा बनाएर चाहिँ नि यसरी हेर्नुहोस् त, यो बचाउनु भएको छ उहाँहरूले। उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु म।
कति थिकनेस आयो मोटाइ तलको?
यसको मोटाइ त हाम्रो हिसाबै भएन, यसको त थुप्रै छ
थुप्रै छ
सोलिङ सोलिङ
होइन, टेन्टेटिभ गर्दा चाहिँ यो माथिको चाहिँ
यो माथि त अब कुनै ठाउँ 4 इन्ची नभएको 3 इन्ची।
3-4 इन्ची मात्रै आयो।
यो अब हल्का यहाँदेखि अन्त त सानो गाह्रो यसको लेभल उठाइदिनु होला नि त होइन, यहाँ पर जस्तो छ त्यस्तै। अनि बाँकी यताको चाहिँ उही घोलघाल बारो योसँग त बनाउनु होला। ठाउँको माथिसम्म पर्ने हो कि पर्दैन?
मेन चाहिँ यो अलिकति कोट्यौँ होइन, यो फेसको उतापट्टिको कुनाको, अनि यो माथिको जोइन्ट छ नि त्यो यो पुरानो हुन्छ, पछि यता स्कोर गरौँ भने उ त्यो चाहिँ अब त्यो पनि टाल्नु पर्ने त हुन्छ। त्यो स्कोर गरौँ भने चाहिँ यता सबै नै कोट्याएर लान्छ र यो सबै दुलो बनाउँछ। एकचोटि हजुरहरूले यो जुन उ त्यो जुन ओडार छ नि, त्योदेखि स्वार्र उ त्यो भित्तासम्म नै एक लेयर चाहिँ यो कङ्क्रिट बेस खाँदियो, यो अलिकति माटो उक्काएर। त्योदेखि हाम्रो उताबाट स्कोरिङ गर्दा पनि हान्दाखेरि पानी उँभो डाइभर्ट भएर आउँछ, तर यो छुँदैन। अनि त्यस पछाडि चाहिँ यहाँनिर यो वाल छ नि, त्यो वाल लगाउँदा नि भयो। ठुल्ठुलो अलिक ढुङ्गा अब ल्याउनु गाह्रो हुन्छ, समस्या भयो, पुर्दा नि हुन्छ। तर अहिले त जुन प्लान गर्दै हुनुहुन्छ, यो चाहिँ वाल लगाउने कि त्यो कङ्क्रिट बेस मासमा जाने हो, प्लम कङ्क्रिट गर्ने हो?
त्यही प्लम कङ्क्रिटकै हिसाब
यो प्लम कङ्क्रिट गर्ने होइन, प्लम कङ्क्रिट गर्ने हो भने चाहिँ एक लेयर चाहिँ हजुरहरूले यो अलिकति अब यो चाहिँ सुरुवातको खोल्ने पाटो आयो नि त, यहाँबाट छिर्ने बित्तिकै चाहिँ हाम्रो यता खोल्नु सुरु गर्छ। तर जब यसलाई नकोट्याउन्जेलसम्म यो त फिक्स रहने हो। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि मेन पहिला त्यो यो भित्ता चाहिँ सबै कोट्याउनुहोस्।
त्यो हालिदिनु।
अलिकति यो माटो निकालेर उता चाहिँ खाएको के माछा मार्दा पुच्छे त्यो कुर थुने जस्तो है, अनि मात्रै यो बेसमा बिचमा आउनुहोस्। अनि यहाँ चाहिँ त्यही जुन प्लान छ हजुरहरूको त्यही गर्नु। अन्तिममा आएर यहाँ टाल्यो भने चाहिँ पस्दैन। अलिकति यो कङ्क्रिट बेस चाहिँ 1-2 जति बनाउनुहोस्। त्यसो गर्दा कसो होला, किनभने हाम्रो त्यहाँबाट
ल यहाँनिर बाँस पनि रोपिएको रहेछ, यो भोचियालाई चाहिँ नि रोक्नको लागि, रोकथाम गर्नको लागि यो काम गरिएको छ दर्शक महानुभाव भने।
यो ढुङ्गाले अलिकति निकाल्नु बिचमै राख्नु चट्ट घुमाएर
र हिजो मात्रै यति ठुलो यो संरचनालाई चाहिँ उहाँहरूले यहाँ बनाउनु भएको छ।
हजुरहरूले प्लान गरेको
हेर्नुहोस् है यो, ओहो ल
त्यसो गर्दा राम्रो हुन्छ।
ल यति बेला हाम्रो राजेश दाईहरू,
हजुर ती बनाउने हो, फाल्टो राख्ने हो।
हाम्रो खेम, हाम्रो बेसन दाई लगायतको चाहिँ नि टोली बिहानैदेखि यो फ्लावर ब्रिजको अन्तिम होला सायद होइन,
फाल्टो राख्नु सबैलाई मिसिनु
यो चाहिँ अन्तिम, यो चाहिँ अन्तिम,
यो संरचना चाहिँ यो अहिले यो ठुलो खाल्डो पुर्ने कामको चाहिँ यो अन्तिम हो, आज सकिँदैछ।
अन्तिम अन्तिम। अनि अब यहाँ छ अनि तल छ, अब चाहिँ दुई ठाउँ सकेपछि सक्यो।
अझै दुई ठाउँ यो पनि है दाजु।
यो त्यहाँदेखि यहाँसम्म हो, यो पनि धेर छैन, यो तल पनि साह्रै धेर छैन।
हजुर
तल चाहिँ के हुन्छ भने अब मसला बनाएर बोक्नु सजिलो क्या, फटक्क झारिदियो, पानी चाहिँ अलिकति गर्नु पऱ्यो।
सर, ए सजिलो, कटाइदियो परेन, भर भएर हाल्यो होइन।
यहाँ जस्तो दुःख गर्नु परेन क्या, मसला बनायो फल्याङ फल्याङ मिस्त्रीहरूले त फ्याट्याङ फेरि गरिहाल्छन्।
ओहो पक्कै पनि यो तल पनि पिसिसी गर्नुपर्ने रहेछ नि दाजु मेयर साहबले।
अनि हिजो आएर भन्दै हुनुहुन्थ्यो मेयर साहब।
ओ यो चाहिँ किनभने खोल्यो, यहाँदेखि पानी झरिदिन्छ अनि खोलिदिन्छ अनि फेरि यो संरचना चाहिँ जीर्ण बनाइदिन्छ भन्ने, यो पिसिसी गर्नुपर्ने भन्ने खालको कुरा आएको छ। यसलाई कतिको सम्भव होला मेयर साहबको भनाइ चाहिँ?
यसलाई चाहिँ अब मेयर साहबले कुन दृष्टिले हेरेको हो, अब उहाँसँग सल्लाह गर्नु पाइयो छैन। अब प्राविधिक रूपले हेर्ने हो भने चाहिँ त्यो टोवाल छ नि, टोवालमा चाहिँ माछा लुक्ने कुर भइसक्यो होइन।
भइसक्यो त्यही त,
अब त्यो कुर जस्तो भएपछि चाहिँ उसले बेस नथामेपछि यो चाहिँ ग्राभिटी सिस्टममा बसेको हो होइन।
यो त ढल्छ,
यो भनेको हाम्रो ग्राभिटी बेसमा बनाएको, उसको वेटको आधारमा चाहिँ यो बनाइएको हुन्छ। अनि तल नै मुनि चाहिँ तपाईँलाई यस्तो तपाईँको यो नै मैले कोट्याउनु थालेँ भने के हुन्छ, यो उभिनु सक्नुहुन्छ त?
सक्दैन,
अनि त्यस्तै भयो भने के हुन्छ,
यो त ढल्छ।
पल्टिन्छ। तल तारा पारको मुनि पल्टेको देखेकै होला त। हो, त्यस्तै त्यस्तै हुनसक्छ।
हो, यसलाई चाहिँ के गर्न सकिन्छ खास?
अब यसले दुईवटा तरिका गर्न सकिन्छ, एउटा त्यही प्लम कङ्क्रिटकै बेसमा जान सकिन्छ, कि त उ त्यो ठुल्ठुलो ढुङ्गा ल्याएर
यहाँ राख्नु पर्यो।
राखेर त्यहीसँग खाँदा चाहिँ पैसा खर्च कम हुन्छ। करिब यो ढुङ्गा त्यो सबै मासमा हालिदिने।
ए यो ठुल्ठुलो ढुङ्गालाई चाहिँ यहाँ हालेर अनि कङ्क्रिट गरिदिनु पर्यो।
अनि कस्तो बनाउने भन्दाखेरि यो जस्तै बनाउने।
ए ए ए
त्यो तपाईँले उ त्यो ढुङ्गा एउटा बिचमा राखिदिनु भने त्यसको वरिपरि सिमेन्ट र दुईटाको सेपमा राखिदिनु, त्यति जति सिमेन्ट र बालुवा गिटी त बच्यो नि त।
बच्छ बच्छ।
हामी त मास भोल्युममा जानुपर्ने हुन्छ।
ओहो, किन त्यो ढुङ्गा
ढुङ्गा र गिटी किन लगाएको सिमेन्ट गर्दाखेरि? त्यसै चाहिँ हामीले भोल्युम बढाउनुको लागि हो नि त।
हो हो,
तर सिमेन्ट त मिसाउनु, सिमेन्टै सिमेन्टले त कहाँ कति बोरा लाग्छ यहाँ
टन्नै लाग्छ नि।
हो। त्यो गर्नको लागि चाहिँ हामीले सिमेन्ट र गिटी बालुवा मिसाएको हो नि त, नत्र बिसाउनु आवश्यकै छैन नि, भोल्युम बढाउनु नै हो नि।
ए ए त्यसलाई भोल्युम बढ्छ, थोरै कस्टमा चाहिँ भोल्युम उसले बढाइदिन्छ होइन,
अनि यो प्लम कङ्क्रिट किन गरेको ढुङ्गा हालेको त भोल्युम बढाउनलाई हो नि त। यो ढुङ्गाको बिचमा त लाग्दैन नि त सिमेन्ट बालुवा गिटी हो।
भोल्युम बढाउन। खास त
अनि त्यहाँ पानीले हान्दा पनि त्यो आफै दह्रो छ, तर ढुङ्गा चाहिँ के गर्नु पर्यो, के भनेको थिएँ मैले, ढुङ्गा
डह्रो छ ढुङ्गा
चाहिँ चिनेर हाल्नु पर्यो।
मलाई अलिकति बाटो
ए त्यो त
सखर जस्तो हाल्यो भने के हुन्छ,
प्लास्टिक जान्छ को हुन्छ।
आफै कुहिहाल्छ नि। हिजोको खै ढुङ्गा देखाएको मैले, त्यहाँ भिजाएर भरे निकाल्नु त घाममा
त्यो प्लाटपुट गइहाल्छ त्यो।
भिजाउनु न, गइहाल्छ होइन, भिजाउनु त भिजाएर निकाल्नु, प्र्याक्टिस गर्नु पर्यो नि त
ओहो
होइन।
ओहो,
फेरि बढी बोलो भन्छ, लु यति नै बोलौँ म, धेरै बोलो
ल
हामीले भात खाने ठाउँ यस्तो नराम्रो छ, यसो गर्नु नि त पहिला पहिलाकोले।
मैतिर लिएर आउँदाखेरि पनि सिनिक्कै हुनु परेन।
ल
अनि यस्तो पहिला पहिलाको केटीहरूले गर्नु नि त, यस्तोमा भात दिएर बस्नु। अनि यसरी के हो यस्तो?
ल, सरसफाइमा यति बेला बिहानै हाम्रो विष्णु माइजू, त्यसै गरी हाम्रो आमा अनि हाम्रो चेली मायाबी मगर, हाम्रो दिदी उता पञ्चमाया दिदी,
मगरले चिया पकाउँदैछ है,
पञ्चमाया दिदी बिहानैदेखि यहाँ।
लामा सेलाउँदै हुँदैछ।
एहे, यो चाहिँ के हो खास?
त्यो चिया बनाउँदैछ हजुर।
चिया हो। ल, हाम्रो चाहिँ यहाँ तल बालुवा बोकिराख्नु भएको छ, चाहिँ नि तल श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको निमित्त चाहिँ नि अत्यन्तै स्वादिष्ट।
चाहिँ चिया खाएर आज हाम्रो खाना पकाउने बहिनी हुनुहुन्न, हामी श्रमदातै लागेको आज खाना पकाउनु।
कहाँ जानुभयो त? ए हो,
कहिलेकाहीँ त खाना पनि पकाउन हौ, कति बालुवा
कतिको छिटिएको हाल्ने हो,
पकाउँ पकाउँ।
गिट्टी ढुङ्गा बोक्नु बोक्नु बोक्नु।
ओहो, ल
छिटिएको
19 दिन त
हेर्नुहोस् दर्शक,
पकाउँदा नि हुन्छ, पचाइहालिन्छ नि काम गरेपछि।
ठ्याक्कै भयो नि आमा। हामी
आजको तरकारी हो पञ्चमाया दिदी,
यो चाहिँ होइन, उयो मासु नखानेलाई मात्रै हो,
होइन, यो त अब हामी
यो शाकाहारीलाई हो यो।
3-4 जनालाई आमाहरू।
जनालाई सरकारले
ल,
आजको तरकारी चाहिँ सुँगुरको मासु आउँदैछ, सुँगुरको मासु छ, सुँगुरको मासु र साग, सुँगुरको मासु र साग छ।
के को छ, के छ तरकारी आज? सुँगुरको मासु। अरे
सुँगुरको मासु र साग भएपछि त अनि धरान
सबै दाताले नै होला सायद,
दाताले नै आज राजेन्द्र दाईले,
जस्तै भइगयो नि।
राजेन्द्र दाईले।
या खाएको अध्यक्षले, राजेन्द्र दाईको स्पोन्सर आज।
ओहो, ल हाम्रो राजेन्द्र दाई जिल्ला सुनसरीका चाहिँ नि किराँत राई आयोगका अध्यक्ष राजेन्द्र दाईले चाहिँ आज स्पोन्सर गर्नुभएको रहेछ, सौजन्य गर्नुभएको छ यहाँ खट्नुहुने श्रमदाता।
हजुर सुँगुरको मासु स्पोन्सर गर्नुभएको छ। ऊ ल्याइ पनि सक्नुभयो, अब एकछिन स्टप गर्नु होला, अनि त्यहाँ मासु सासु खिच्दा
ए ल, फेरि आइसक्यो यहाँ। ए हाम्रो ज्ञान दाई, ल ल, यहाँ माइजूहरूले चाहिँ यो निकै फोहोर भएको कारणले गर्दाखेरि सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो फेरि विष्णु माइजू बडो सरसफाइमा चाहिँ बडो ध्यान दिने हुनुहुन्छ।
शिकार आयो है,
होइन, के आयो यो फेरि दाजु?
शिकार आयो हजुर, शिकार हजुर।
शिकार आयो, शिकार।
यो ल नमस्कार है सबैजना, ल ल ल।
यो
यो शिकार हाम्रो हजुर गाउँघरे एउटा यो तपाईँ चाहिँ अर्ग्यानिक भाषामा चाहिँ शिकार होइन।
त गाउँघरको भाषामा। ओहो,
अनि तपाईँको हाम्रो किराँत राई आखरा होइन, सुनसरी जिल्ला हाम्रो राजेन्द्रज्यू अध्यक्षज्यू हिजो आउनुभएको थियो।
अध्यक्ष, हजुर
अनि उहाँले केही हाम्रो कामहरू देखेर तपाईँहरूलाई म तरकारी भोलिको लागि गरिदिन्छु भन्नुभएको थियो।
हजुर,
किराँत राई आखा भनौँ न जिल्ला सुनसरीबाट नै तपाईँ चाहिँ 8 केजी पोर्क
सदस्य यो संस्थागत हिसाबमा कि उहाँ व्यक्तिगत हिसाबमा दिनुभयो?
यो उहाँले चाहिँ अब तपाईँको संस्थागत हिसाबमै अहिले रहनु भएकोले गर्दाखेरि यो संस्थागत हिसाबबाट नै उहाँले कबल गर्नु भएको छ।
ओहो, ल हेर्नुहोस्, ल हाम्रो राजेन्द्र दाई सुनसरी जिल्लाका चाहिँ नि उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ किराँत राई आयोगको,
एकदम राम्रो कुरो। हजुर, किराँत राई याखाको अध्यक्ष हुनुहुन्छ दोस्रो कार्यकाल
सुम्निमा पारुवाङ प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ।
उपाध्यक्ष हजुर हजुर एकदम।
ओहो, ल उहाँले चाहिँ नि भर्खरै मात्रै यो शिकार, के को शिकार दाजु यो?
यो चुवाचे चुवाचे हजुर।
चुवाचे।
चिमचिमे कान्छा हो भाइ, चिमचिमे कान्छा चुवाक्क भाला हाल्दाखेरि आँखा चिमचिम गरेर हुन्छ नि त, अनि चिमचिमे कान्छा हो,
हजुर, चिमचिमे कान्छा हो यो? अँ, तेरिको खास देखाइदिनु त आजको कस्तो रहेछ।
त्यो टाल्ने बेलामा ढाकिनुपर्छ, अन्तिममा जोड्ने बेलामा
ए कुनाको
धराने कालो बुङ्गुर
अब पुरानो र नयाँ
धरानमा हुनुहुने जतिले त अब खाइ नै राख्नु भएको होला, तर बाहिर हुनुहुनेको लागि देखाइदिउँ।
त्यो चाहिँ तपाईँको गाह्रा चाहिँ अब सायद नहोला। ए माथि भएर हजुर, पम्प पनि हाल्ने यता माथि भएर चाहिँ
ल यहाँ हाम्रो बिसन दाजुले, ओहो नरम चाना त खतरा छ जस्तो छ त।
कुनामा
ओ my God, ल हेर्नुहोस् है नरम चाना।
पहिला तलबाट होइन यताको मात्रै हाल्नुपर्छ भनेको
यताको
ल चिमचिमे, ल ल
चिमचिमे कान्छा।
बुझाइ छ यसो त्यहाँ
शिकार आइसकेको छ। हाम्रा आदरणीय दाई राजेन्द्र राई दाईले चाहिँ नि यति बेला यो शिकार सौजन्य गर्नुभएको छ।
मा पनि कहाँ राख्ने हो?
आज विशेष गरेर अस्मिता बहिनीको उपस्थिति मैले यहाँ देखिरहेको छैन।
अस्मिता बहिनी हुनुहुन्न आज।
आज विशेष गरेर उहाँको विशेष काम परेर।
उहाँको विशेष काम त बिचरा नानीको आमा है, कहिलेकाहीँ काम परिहाल्छ, आफ्नो घर व्यवहार पनि त हुन्छ बिचरा।
ओहो हो ओहो ओहो, पक्कै पनि पक्कै पनि, सधैँ सधैँ।
लु चिया खुवाउँ।
लु ए हाम्रो GWT का इन्जिनियर साहब डम्बर लिम्बू साहबलाई पनि हामी आज यहाँ
अनि घरमा गएर मेरो सोधी खोजी गरिएन कि लुन्ठुङ लुन्ठुङ हिँड्ने हो? सामसिङ
सङ्खुवासभामा पहिलो कुरा त्यो चान्सै भएन क्या,
सामसिङमा खोक्ता गयो गएन, खोक्ता डाँडा गाउँ
खोक्ता जहाँ कहीँ जान भ्याइएन, सामसिङमा पनि भ्याइएन।
यता सामसिङ एरिया मात्रै।
हजुर पनि त
ल thank you so much. कहीँ जान भ्याइएन, मरौ थियो होइन, अनि अब गाउँ डुल्ने कुरा पनि भएन मरौको बेला होइन।
आमा हजुरलाई नि
एक दिन जाउँ न,
दुधवाला आमा आउनु।
विशेष गरेर आज हाम्रो डम्बर सर चाहिँ,
एक दिन जाउँ पित्रेतिर मलाई बोलाएर आउँछ त्यहाँ
हाम्रो डम्बर सर चाहिँ विशेष गरेर चाहिँ हाम्रो सङ्खुवासभाको नुममा चाहिँ केही चिर परिचित, त्यहाँ मात्रै होइन थुप्रै ठाउँमा, तर हाम्रो नुममा पनि पुग्नु भएको छ र त्यहाँ खानेपानीको प्रोजेक्टमा जानुभएको थियो होइन।
स्कुल प्रोजेक्टमा पनि हो।
उहाँले यति बेला सम्झिँदै
डाँडामा स्कुल छैन, स्कुल जिडब्ल्यूले बनाइदिएको।
सम्झिँदै हुनुहुन्छ यति बेला मेरो गाउँलाई पनि,
भोलि कतै सम्झिने ठाउँमा जाउँला न, त्यहाँ सबै चिनेकै छ नुम बजार यतापट्टिको पाटा।
मेरो चर्चा गर्नु भएन भनेर पनि भन्दै हुनुहुन्छ होइन।
सरी है, काटिदिइहालेँ।
अलिकति हुन्छ मरौ परेको कारणले गर्दाखेरि अलिकति सम्भावना भएन है त दाजु डम्बर सर।
ल ल ल ल, हुन्छ हुन्छ ल।
हस्